हेलो सम्पूर्ण साथीभाइलाई चाहिँ आज म यहाँ चाहिँ मजाले मोमो बनाउनु लागेको छु। किमा मसलाहरू चाहिँ सबै थोक रेडी गरेर चाहिँ हालिसकेको छु। मैले चाहिँ भाइलाई बोलाएको छु आज, मेरो भाइ मधुलाई विशेष चाहिँ मोमो खानुको लागि, बनाउनुको लागि है।
नमस्कार, ल स्वागत छ गङ्गा मगर च्यानलमा। धेरै धेरै माया दिनु होला, यसरी माया दिनुभएको छ हामीलाई, धेरै माया दिनु। आज मोमो बनाउने यहाँ दिदी बोलाउनु भएको छ। यो मोमो मोल्दैछु, यसमा नुन, अदुवा लसुनको पेस्ट, खुर्सानी धुलो, मोमो मसला हालेर चाहिँ यसरी मोल्ने गम गम्ती है
यस्तो मजाले। मलाई चाहिँ खासै त्यो बेटार्नु नआएर चाहिँ भाइलाई चाहिँ लौ न भाइ मोमो खानु पर्यो, दिदीलाई चाहिँ साह्रै मोमो खानु मन लागेर चाहिँ भनेर चाहिँ मेरो भाइ बिचरा उपस्थित भइदिनु भयो, धेरै खुसी लाग्यो।
भनेर भाइ है,
धन्यवाद छ मेरो भाइलाई चाहिँ है।
ल धन्यवाद, बोलाइदिनुहुन्छ, सम्झिनुहुन्छ।
के गर्नु है, मजाले मोमो है बटार्नु भएको छ, कस्तो ए मोल्दै हुनुहुन्छ है, बटार्नु बाँकी नै छ यति।
बटार्न मोल्दै हुनुहुन्छ, बटार्न बाँकी छ।
आहा, मेरो भाइ मुखबाट पानी आइसक्यो।
हजुर आइसक्यो मोमो बनाउनु
मोमोको त्यो ऊ के भन्छ अरे, तपाईँले मोल्नु भएको छ नि, त्यो मोलेकै देख्दाखेरि कस्तो खाउँ खाउँ मन लाग्ने, हर्र बास्ना आइसक्यो।
बास्ना आयो।
ल हेर्नु, यस्तरी गर्नुहुन्छ भाइले।
कति सम्झिरहनु टाइम टाइममा।
ट्याम ट्याममा अरे, सधैँ सम्झिन्छु नि, ट्याम ट्याममा सम्झेर मात्रै हुन्छ त।
हो नि,
अबै ट्याम ट्याममा अरे।
हेर्नुहोस् कस्तो भएछ किमारे।
वा दामी भएको छ नि, के को कस्तो हुनु।
एकदम
ल हेर्नुहोस् है साथी, यहाँ मोमो बनाउनुलाई सबैजना कोही गोलो बनाउँदैछ यहाँ बाबैले, यहाँ मेरो भाइले बेटारेरै मजाले मोमो हाल्दैछ।
रमाइलो छ।
आम्मामा, फर्स्टमै माथि खोइ हेरौँ त कसरी बनाउनुहुन्छ। मैले त कहिले पनि जानेन हौ, दिक्क लाग्छ कहिले त।
म यसो बनाउँछु, कसरी बनाउने, यसरी बनाउने
अब्बै ल, अनि एकैछिनमा यसरी त अनि वा क्या दामी।
भयो।
कतिवटा हालिसक्नु भयो खै?
पाँचवटा।
कस्तो मजाले बटार्नु भएको नि। छ्याउ जानेन कहिले पनि, कहिले त त्यो हातै काटिदिउँ जस्तो लाग्छ हौ मेरो त।
जानेन हौ। डल्लो जस्तो बनाइदियो बहिनीलाई डल्लो चाहिँ।
खै डल्लो चाहिँ कस्तो बनाउनु? आम्मामा के स्वादको हो। ल हेर्नुहोस् यहाँ सबैजना भएर चाहिँ यहीँ बाबै डल्लो पार्ने, भाइ के भरे बेटार्ने, बुहारी बेल्ने।
त्यो लसुन ल्याउनु, लसुन ल्याउनु, बट्याउने।
आज चाहिँ मोमो खाने कार्यक्रम चाहिँ दह्रो हुँदैछ है साथीभाइ हो। लाखे
ल राखेँ।
के गर्नु है, यस्तै छ है साथीभाइ। ल आमा ल हेर्नु, तिनैजनाको मैले अनुहार खै देखाउँ भनेको,
यो कहाँबाट आएको? लाइट गर्नु, लाइट गर्नु भएको छैन। अनि
लाइट नगरे पनि राम्रो आउँछ, क्लियर आउँछ। ल हेर्नु त यहाँ, आमामा खै अलिकति भाइको अनुहार चाहिँ देखेन,
मेरो अनुहारलाई हेर्नुहोस्, म यहाँ छु।
कता छ हेराउनुहोस्, लुक्नु भयो कि क्या हो अरे क्या। बुहारी चाहिँ बिचमा डल्लो मान्छे विपत्तै हराए।
यो डल्लो बनाऊ।
ल टक्क लाएर आज त यति धेरै आम्मामा कत्रो कत्रो डल्लो पारेको बाबाले, ठुलो भयो ठुलो भयो ठुलो भयो बाबाले बटारेको त्यो डल्लो त
यो ल, मलाई आउँदैन बुढा, म अरू काम गर्छु, भाँडा माझ्ने काम गर्छ बरु,
त्यही हो नि त। अच्छा भाँडै छैन कि भाँडा मस्काउँछ
भाँडा माझ्ने काम गर्छु।
यस्तो क्या, त्यसैले अलिक सानो सानो गर न, मैले उता देखिरहेको। ल मेरो भाइले चाहिँ यहाँ टक्क लगाएर गोलभेडाको चाहिँ चटनी बनाउँदै हुनुहुन्छ मजाले चाहिँ। आम्मामा के साह्रो नुन राख्दै हुनुहुन्छ है।
नुन धेरै नहालौँ होइन, नुन धेरै नहालौँ,
नुन धेरै नराख्नु, के के को रोगी छ अरे?
प्रेसरको सुगरको होइन।
छैन है, भनाइ सुनाइ मात्रै हो है।
भनाइ त गर्नु परिहाल्यो नि।
ल यसरी पारेर चाहिँ आम्मामा कस्तो खाएर आयो।
पिरो खाप।
हरियो डाँडामाथि हल्लो जोत्ने साथी, ओहो माले हो हो तारे हो।
ओहो माले
ल हेर्नु, खानुलाई यस्तो गीत गाई गीत गाई खानुपर्छ।
ल मोमो कस्तो बनाएको छ हेर्नुहोस् त, कस्तो लाग्यो?
वा मोमो त क्या दामी, यस्तो हो नि, हेन त बात।
आहा
वा अर्को अर्को पनि हालिसक्यो हो र?
गोजे कान्छ होइन, गोजे कान्छ बन्दैछ, भर्खरै छैन।
एक लटको चाहिँ हाल्नुभयो है।
पानी हाल्नु त भेनाजु, पानी यहाँ मोमोको
पानी मेरो नानी छ हातमै,
त्यो मोमोको भाँडा पानी हाल्नु त।
पानी तातिसकेको छ, पानी तातिसकेको।
तातिसकेछ अरे भाइ। यस्तो दामी यस्तो दामी मोमो बनाउनु भयो कि मेरो भाइले चाहिँ। वा तातो तातो यहाँ चाहिँ टक्क लाएर चटनी बनाइसक्नु भएको छ, कस्तो दामी। यहाँ त एक डेक्ची भइसक्यो है।
दह्रो लाएर एक डेक्ची मोमो चाहिँ हामीले रेडी गरिसकेको छौँ। कम्ता छैन यहाँ। यी आमामामा के साह्रो। यसपालि चाहिँ झ्याइ पार्ने झ्याइ पार्ने मोमोलाई चाहिँ दह्रो खाएर झ्याइ पार्ने है। ल मेरो भाइलाई धेरै धेरै आशीर्वाद छ है। यहाँ फ्रिज खोल्दै हुनुहुन्छ है मेरो भाइ चाहिँ। फ्रिज फेरि चिकन मोमो यहाँ चाहिँ बाँकी नै छ।
चिकन मोमो फेरि बनाउनु लाग्यो।
के अरे यस्तै छ, जस्तो छ त्यस्तै छ हाम्रो चाहिँ होइन, अर्ग्यानिक। आमामा मसला टक टक।
पसिना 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 पसिना।
ए ल पसिना पसिना मोमो खानुको लागि यति मेहनत, खानु मात्र कपलक कपलक मिठो हौ है। बनाउनु त अब यस्तै छ। लु
डल्लो बनाउनु लामो, डल्लो बनाउनु लामो।
लु हेर्नु, ऊ देख्यो, ऊ भिनाजुले बनाएको देख्यो।
ल अनि यस्तो बनाउने, यस्तो डल्लो चाहिँ यस्तो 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 गरेर च्याप्ने, यस्तो च्याप्ने, यस्तो च्याप्ने, यस्तो च्याप्ने, यस्तो च्याप्दै जाने। ल
च्याप्दै गएर बनाउनु।
ल हेर्नुहोस्
ल
यो मेरो भागमा आओस्।
है, हाम्रो चाहिँ यहाँ तिनजनाले बटारेको चाहिँ मोमो।
यो मेरो दिदीको
अझ उहाँ भिनाजुले
ए डल्लो बनाएर छ।
धाक छोडेको देख्यो, हेर्नु त,
भेनाजुले बनाउनु आएको छ, लुकाउनु।
दिदी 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 त अझ राम्रो बनाउँदैछ।
भिनाजुले अझ उहाँ लुकाइसक्यो।
खाने यसो गर न थोप्रो हो। ल ल यो चाहिँ भेनाजुले बनाएको, यो दिदीले बनाएको, अनि मैले बनाएको चाहिँ यस्तो है।
अनि हात हात अनि टाउको
यहाँ यस्तो गर्ने, म चाहिँ यसरी बनाउँछु भनेको यसरी सेप आएको छ दिदी।
अलिअलि आएछ त मेरो, बरु आज भाइको हेरेर थोरै
म चाहिँ यसरी बनाउँछु, यसरी बनाउँछु होइन।
कति नै आउँछ अरे, त्यही पनि धाक छोडेर हेरौँ न।
मेरो पनि त्यति राम्रो छैन, कहिले कहिले बिर्सिदियो त ठिकै हो।
वा यो हो नि त मेरो यो चाहिँ बाबाले बना, आज आउँछ भनेर यी म बनाउँछु नि त अरे। ल यो के हो, मुसाको बच्चा हो? मेरो भाइ के गर्दैछ उहाँ? मोमो तल लगेर सेलाइसक्यो, के गरिराख्नु भएको भने?
यहाँ सुप बनाएर हेर्नु, यहाँ कस्तो बनाएको छु मैले।
ए आमा हो, आमामा सुप बनाएर बस्नु भएको रहेछ र म किन आउँदैन भनेर।
त्यो हड्डी खुड्डी अलिकति चाख्नु दिदी, ल यो चाख्नु त यसमा, ल अलिकति चाख्नु त, चाख्नु ल दिदीको
आमामा कचौरीमा हालिसक्नु भएको। अब चाख्ने, मजाले चाख्ने हो।
चाखिहाल्नु नि त्यो, ल पहिला
आमा यो चाहिँ सुप नि
ल ल खाइहाल्नु त त्यहाँ
दामी। अब खाने हो भने खाइहेरौँ होइन, अब मजाले बसेर खाने हो, चाख्ने हो।
खानु, चाख्नु चाख्नु त पहिला अलिकति।
मेरो भाइले बनाएर चाहिँ दिइहाल्नु भएको चाहिँ मुखमा मात्रै आयो यस्तो कि सुप है। यो चाहिँ हड्डीको भाइले बनाउनु भएको कस्तो रहेछ, मैले चाहिँ चाखिहालेँ है भाइ। ल
ल चाख्नु ल।
वा चाक बब्बाल खतरा, दामी खतरा च्वाक।
यो हो हो खतरै हो त।
भइन्छ भइन्छ।
ल 20 20 मिनट 20 ठ्याक्क भएको छ।
5 मिनट सक्दैन होला। अनि यो सक्नुले जित्छ मलाई त।
हजार हजार पनि त्यहाँ हाल्ने है त।
हजार ल हाल्छु रे, ल
हाल्छु म त, हाल्छु ल।
हार्छु
हाल्छु भने के को हाल्छु?
ल
उसलाई जितिहाल्छ नि, हाल्छु भनिहाल्छ नि।
है।
च्यालेन्ज आएको त।
जित्छ
त्यसले टक्क हाल्ने। यहाँ अब हाम्रो यहाँ बुहारी र भाइले टक्क मामा भान्जीले उहाँ 5 मिनटमा खाने रे 20वटा भनेर गफ गरेका छन्। साँच्चै हो कि ख्यालको थाहा छैन, दिदीले हाल्दै हुनुहुन्छ गनेर हाल्ने रे।
गनेरै हाल्छौँ नि होइन, गनेरै हाल।
अब 5 मिनट खान सकिसक्यो भने थाहा छैन, यहाँ च्यालेन्ज भन्दैछन् होइन
त्यही त च्यालेन्जै भनेको छ, हेरौँ यिनीहरूलाई। मेरो बुहारी अनि भाइ चाहिँ मेरो फुवाजुको छोरो, बुहारी चाहिँ फेरि मेरो छोरोको है, मामा भान्जी है।
भाइले।
यिनीहरू चाहिँ खास भन्ने हो भने मामा भान्जी चाहिँ च्यालेन्ज गर्नु लागेको छ। मोमो च्यालेन्ज गर्ने हामी आज भनेर मजाले बनाएको छौँ मोमो। मेरो भाइ मधु भाइ म ल्याएको छु ल्याएको छु ल्याएको छु।
त्यो चिकन त ल्याएन नि दिदी, ल्याएको छ डल्लो चिकन चाहिँ डल्लो बनाएको छ, लामो चाहिँ बफ बनाएको। दिदीले चिकन पनि ल्याएन।
कतिवटा भयो गर्नु है, मैले त
गर्नु नि त्यहाँ गर्नु, मैले त खै थाहा छैन कति बजेबाट भयो ल्याउनु त। दिदीले कतिवटा हाल्नु भएको छ।
गोजे कान्छा बोल्दै हुनुहुन्छ।
नाम राखेर केही छैन। हाम्रो बुहारी चाहिँ ब्युटिफुल राम्री भएर आएर छ यहाँ टिटिक्क परेर होइन।
मोमो च्यालेन्ज बस्नु।
चाक्कल म
अब हामी दुईजनामा कसले जित्ने हो, अब च्यालेन्ज गर्दैछु, तपाईँहरू हेरिदिनु होला।
केटाकेटीहरूले भ्याउँदैन, केटाकेटीहरूले भ्याउँदैन, लेभल मिल्दैन केटाकेटीहरूको।
म केटाकेटी होइन त, म त बच्चाको आमा हो त।
वा दामी। ल
ready ready 1 2
ल अब सुरु गर्नु भयो।
ल भाइ,
3 go.
ल ल है ल है।
ल है त।
ल है ल है ल है ल है ल है ल। मिठो भएको छ
वा यो चाहिँ 5 मिनटको च्यालेन्ज है
मामा।
बुहारी। ल है मामा भान्जीको।
1 मिनट हुन लाग्यो, 3 मिनटमा सिकाउनु लाग्छ जस्तो दिँदैन के 5 मिनट।
अँ त्यस्तै लाग्यो है।
अहिले त त्यो सक्दैन भने त 10 मिनट चाहियो भने त हाम्रो बुहारीले 3 मिनट सक्छ, 1 मिनटमा ल 1 मिनट खाइसक्यो त्यत्रो, अनि कहाँ 2 मिनट सक्दैन।
ल जित्नेलाई पनिसमेन्ट पनि दिने है। यता चाहिँ छेउछेउमा बाबै र मेरो मधु भाइ चाहिँ पुरा
मोबाइल चाहिँ टाइम हेर्दैछ,
टाइम हेर्दैछ। उता बाबा चाहिँ टाउको मसार्दैछ। हामी चाहिँ म चाहिँ मोमोमा हेर्दैछु है।
कसले चाहिँ गर्छ है। ए भाइले जित्ला जस्तो भाइ बुवा।
टाइम हेर्नु है टाइम।
टाइम हेर्दैछु, 2 मिनट पुग्न लाग्यो, 19 सेकेन्ड, 3 मिनट 19 सेकेन्ड
सगुनले जित्छ होला।
है। स्वाद कस्तो नि भन्नु पाएन होला है त्यसको मोमो खाँदा।
मजा आछ खानेलाई, के को स्वाद नपाउनु भाइ।
त्यो स्वाट्ट मुखमा हालेर सुलुस्स निल्ने के।
ल हाम्रो भाइले जित्ने भयो, भाइको चारवटा बाँकी भइदियो, उसको त्यो टन्न त
ल है, अघि त तिमीले नै भन्दै थियो है,
3 मिनटमा, 3 मिनटमा।
सगुन सगुन बुहारी
ए ल
ए सगुनै जित्ने भनेको नि, सगुन 3वटा बाँकी छ, उसको 6वटा बाँकी छ, ऊ हारिसक्यो सिधै, सिधै हारिसक्यो नि।
हो र?
अब 3 मिनट, मैले 3 मिनट 5 मिनट धेरै हुन्छ भने 10 मिनटमा चाहिँ 3 मिनटमा सिधै हाल्यो, 3 मिनट छैन।
5 मिनट टाइम धेर भयो है, 3 मिनट दिनुपर्ने हामीले।
3 मिनट
त्योभन्दा अलिक फास्ट खान्थ्यौँ।
कति भयो भाइ?
सगुनले जित्छ।
3 मिनट हुन आयो।
जितिसक्यो नि, दुईवटा छ उसको।
अब सिके सिके खानु पर्यो भनेर।
वा, आज चाहिँ बच्चाहरूको च्यालेन्ज मोमोको चाहिँ हजुर
आमा
ल त्यो 3 मिनट, 3 मिनट, 2 मिनट, 3 मिनट भनौँ न, 3 मिनट ल।
म त के राख्छु
ल 3 मिनट ल खाइदियो त्यो सब 3 मिनटमा हुन्छ ट्याक्कै।
हो।
यतिकै खाइदिन्छु रे।
20 ल 3 मिनट ल ड्यास अप ल 3 मिनट ल 2 मिनट यहाँ
वा दामी, 3 मिनट
सगुनले सिधायो,
देखाउनु त दिदी, 2 मिनट बाँकी छ, 5 मिनटमै सगुन यहाँ देखाउनु त, 2 मिनट
हो?
सक्दैन।
बाँकी छ।
खै खै देखाउनु त, खै देखाउनु कति मिनटमा खायो भाइले?
बुहारी हार्यो, बुहारीले त अलिक
2 मिनट, 3 मिनटमा 20वटा मोमो खायो।
3 मिनटमा आयो, 3 मिनटमा 20 मोमो खायो।
ओहो ल
30वटा हाल्दै नि उनले चाहिँ।
ल 3 मिनटमा 20 मोमो खायो।
हो,
ल
वा ल दामी। मेरो भाइको मोमो खाएको खानपिनमा चाहिँ
ल ओके ल ल।
मैले भने होइन केटाकेटीहरूले भ्याउँदैन भनेर, त्यतिकै केटाकेटी बच्चा काम भनेर हुन्छ त।
भनेपछि बच्चै भयो जस्तो सकेन। अनि तिमीले त अघि त होइन म त च्यालेन्जमा बस्छु, म जित्छु ठुलो मम्मी भन्थ्यौ त।
सकेन जित्नु मलाई।
अहिले खोकिरहेको
हो र? के भयो अब?
सकेन खान।
त्यो त अनि त्यहाँ 5 मिनटसम्म त तिमीले भ्याउनै पर्यो नि त, खाऊ न त नि।
हो
हो नि,
होइन, भइसक्यो त, अब
कति रहेछ अहिले? भयो, जितिसक्यो त,
भइसक्यो।
भइसक्यो,
जितिसक्यो त।
ल
मैले जितिसकेँ।
जितिसक्यो त। अनि 3 मिनटमा जितिसक्यो नि, 5 मिनट कहाँ भयो त?
खै त 1000 रुपियाँ बहिनी,
अगायो त मलाई त।
लु त अगाडिपट्टि पछाएर त बहिनी 1000 मामा भान्जीले बहिनी भन्दैछ यहाँ। सही हो सही हो। ल मेरो भाइले चाहिँ खाएर भ्यायो। मेरो भाइले चाहिँ अब मेरो भाइको मोमो खुवाइ
5 मिनट भन्यो, 3 मिनटमा खायो, 3 मिनट खायो।
कति छिटो खाएको त हौ आमा।
मैले त हाम्रो बुहारीले पनि जित्छ होला जस्तो लागेको थियो कि कुरा सुन्दाखेरि सगुनले ब्ल्याकबुल भएको 3 मिनट पनि लागेन, 2 मिनट
मैले त्यही भयो, उसले जित्छ जस्तो लाग्थ्यो अघि नै।
अरे एकैछिनमा कता कता दुई दुईवटा हालेको।
कति सेकेन्डमा खाइदियो।
अँ
एउटा हातमा दुईवटा जति।
म सक्दिनँ हो,
भ्याएन। अनि अघि त सक्छु सक्छु भन्थ्यौ त, सकेन।
सकेन,
ए ल अब के गर्ने?
हारे अब के गर्नु त?
अब त्यहाँ के भनिन्छौ तिमी पनिसमेन्टमा?
1000 रुपियाँ नि, 1000 रुपियाँ
के भन्नु म?
1000 रुपियाँ ल्याउ त बहिनी भन्दै थियो नि मामाले भान्जीलाई, तर तिमीले अब के गर थाहा छ?
डान्स गर्दै
अब ऊ डान्स गर ल, उठ, हारेको प्लेसमा डान्स गर।
आउनु नि त डान्स गर्न, कस्तो नाच्नु
नाच्दिने,
कसरी के गर्छौ त अब?
नाच्नु।
नाच्दिने ल, फनक्कै फन्को।
ल ल गीत गाएर नाचिहाल छिटो।
आफैले गीत गाउने आफैले नाच्ने।
यसपालिको तिज आहा कति रमाइलो, तिज नदिनु त्यसो आफैले नाच्ने।
अँ आफैले गीत गाउने आफैले नाच्ने। अँ ल छिटो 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 छिटो, यहाँ टाइम भइसक्यो, छिटो। ल ल अँ उठ।
ल नाच्ने ल।
के भन्नु नाच्नु त?
जुन गीत जे गीत नाच्ने
आफै
ल
सुहा राम्रोसँग सुहा
आफै गीत गाउने आफै नाच्ने,
अँ एकदमै।
एकदम राम्रो ल, भान्जीको नाच्दै हाल्नुहुन्छ।
के भन्छ नाच्नु त?
छम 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 छम
सगुन त कहाँ हो, जितिहाल्यो अनि।
ऊ जिते मान्छे के भयो?
नाचिदेऊ भान्जी,
कुन गाना गाउनु?
आफै गीत गाउने आफै नाच्ने, जुनसुकै जुन आउँछ
जे
भान्जीले बुहारी
त्यस्तै।
कुन गाना? आफ्नै गाना कुन गाना त?
आफ्नै हुन्छ। ल
तिमीलाई के छ तिम्रो गाना मुखमा त्यही गीत गाउ नाच, त्यो पनिसमेन्ट हो त्यो त हारेको उपलक्ष्यमा।
1000 रुपियाँ छुटेछ फेरि बाँकी होइन।
अँ
गाना चाहिँ कुन गाउनु हौ?
अब जस्तो गाउने त्यस्तो गाइदिने, जस्तो आउँछ त्यस्तो नाचिदिने, अब जे आउँछ त्यही एक पल्ट गाइदिने नि।
गानै आएन त, गाना
छिटो गर, ढिलो भइसक्यो यहाँ।
अब मुखमा आइरहेको गीत गाउने, अब जुन आफूलाई आउँछ त्यही गाउने।
त्यही तिज आँखा तिजकै गाना गाइदिनु है।
हुन्छ हुन्छ, ओके डन, झन् राम्रो,
हिन्दी पनि भन्छ, नेपाली पनि हुन्छ, जे गाए लोकदोहोरी पनि हुन्छ, जे गाए पनि हुन्छ।
तिजकै राम्रो हुन्छ ल,
ल
तिजको झन् राम्रो ल।
के हाँसिहाल्यो उसलाई छिटो।
अझ त्यहाँ 6वटा मोमो छ, झन् 6वटा गीत नाच्नु पर्ने झन्।
अहिले सगुन नाच्थ्यो यहाँ, जित्यो।
अहिले खाने हो क्या यो? मैले जितेन अब। के भन्दा कुन गानामा हो? तिजकै गानामा गाउनु?
जुन गायो हुन्छ गाउने गाउनु भने जे पनि फुटफुट नाच्यो झन् भिडाउँछ पनिसमेन्ट थपिन्छ है थपिन्छ थपिन्छ, ल नाच्यो
फिल्म हेरेको गीतहरू 5 मिनट पछि पनि थपिन्छ, अझ 5 मिनटको स्थिति आएन।
नाच्नै आउँदैन, लाज हुन्छ फेरि को कोले देख्ला।
कसले छ नि झन् राम्रो हुन्छ अरे। आमा मेरो बुहारी झन् राम्रो भएछ भन्छ, मेरो बुहारीले झन् राम्रो खाएछ।
गन्डाको सबैले हेर्छ नि।
के भन्दा गाना गाउनु
ल
ल गाना गाइ
गाना गाएर नि नाच्नु।
लगाऊ, ल गाइदेऊ,
नाच्नु हुन्छ ल।
अब यो राख्नु परिहाल्यो गाना गाउनु
ल लगाऊ,
लागु पऱ्यो
कता
गाऊ,
त्यही राखेन पछाडि सोध्नु।
ल यो हाँसेर कुन गाना गाउनु हौ? त्यही तिजकै गरेर है।
ल लु आमा लु हौ त सबै
जे मन लाग्छ त्यही गाऊ।
सबै गाना गाउनु न, म नाचिदिन्छु।
मलाई आउँदैन नि
ल गीत गाउँदै नाच्दै गर्ने, हारेको मान्छेले त गीत गाउँदै नाच्दै गर्नुपर्छ। ल छिटो,
सगुना नाच लाउनु पर्थ्यो, के गर्नु अब खानै सकेन।
ल ल ल छिटो,
उसले पनि अहिले
ल तिजैको बारेमा न आए परि तिजैको ल भयो अब
अँ ल
आयो बरी तिजको रमझमा नाचौँ है छमा छमा
यति नै। त्यो सँगी हो नाचौला
ल भयो।
यसपालिको तिज।
आजको मामा भान्जीको च्यालेन्ज तपाईँहरूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
दिदीको च्यानललाई अलिक subscribe, like and subscribe, share गरिदिनु होला सबैजनाले।
like गरिदिनु होला।
हाम्रो भिडियो आज यहीँ समाप्त गरेर सबैलाई बाई भन्न चाहन्छु।
Bye
by.
Bye bye Bye.
bye.
पनि आयो है होइन दिदी?
आयौँ आयौँ,
मजाले आयौँ नि।
कस्तो लाग्यो त हाम्रो भाइ र हाम्रो बुहारीको, हाम्रो भाइ अनि हाम्रो बुहारीको कस्तो लाग्यो म तपाईँलाई? हामी पनि खान्छ, हामी तिनजना टक्क बसेर होइन बनायौँ।
हामी त कम्पिटिसन नगर्ने है, हामी नगर्ने,
हामी त होइन यसो मात्रै खान लाग्यो।
हामी फुर्सदले खाने भनेरै बच्चाहरूलाई चाहिँ यहाँ अघि नै हामीले च्यालेन्जमा राखिदिइहाल्यौँ होइन।
हामीले यसो
कहिलेकाहीँ त आनन्दले पनि खानु पऱ्यो नि होइन।
खानु पऱ्यो नि हो त।
कहिलेकाहीँ भन्दा पनि म त भिडियो नहालेकै कति 5-10 दिन भइसक्यो। हिजो के अरे आजबाट बल्ल त छोड्दैछु। अब यहाँ भान्जा र के अरे तिमीहरू दुईजना मामा भान्जीलाई चाहिँ आज च्यालेन्ज गर्नु लगाइसक्यौँ।
मामा भान्जी
त्यही भएर हामी चाहिँ फुर्सदले खान्छौँ भनेर चाहिँ साथीभाइ
मामाले जितेर हर्ष भएर बसिरहेको छ, भान्जीले फेरि हारेपछि डान्स पनि गरेर देखाइदियो गीत गाएर, झुम्का गिरा दे बडडीको बजारमा झुम्का गिरा दे भनेर गीत पनि गाइसक्यो।
त्यही त नि। अब
तिजको भयो।
ल मेरो भाइले चाहिँ विशेष आज चाहिँ होइन मोमो चाहिँ यस्तो दामी, यति राम्रो, यति टेस्टी चाहिँ मोमो बनाएर चाहिँ दिदीलाई खुवाइदिनु भएकोमा मेरो भाइले धेरै धेरै धन्यवाद छ।
कस्तो भयो? मोस्ट welcome दिदी। डल्लो चिकन यो
मेरो गोजे कान्छा भाइ है फेरि।
त्यो मात्रै खायो त, म त मात्रै खाएँ दिदी।
ल टक्क लाएर यहाँ चाहिँ चिकनको पनि छ, बफको पनि छ।
यो म नि खाएँ त।
अब हामी तिनजना चाहिँ फुर्सदले खानेछौँ है। अब ल खाइदिउँ न त है भाइ। ल ल सुरु, ए हातैले खाने हो है।
हामीले सुरु गरेको
यहाँ सुप पनि छ।
सुप
मेरो भाइले बनाएको सुप त कहाँ छोड्नु खै पहिले पो।
सुप मिठो भयो भाइ।
दामी छ। मेरो भाइ मोमो त वाउ। चिकनको मोमो मिठो कि बफको? तपाईँलाई टेस्ट के को राम्रो आउँछ?
मलाई
हुन्छ, बफर मिठो हुन्छ नि, हुन्छ।
त्यसै टेस्ट छ।
त्योभन्दा त पोर्क झन् मिठो हुन्छ भनेर भन्नुभयो।
भाइले बनाएको सुप है यो त
है तातो त मिठो भयो, अझै बाक्लो भयो।
होइन मिठो। ल अब चाहिँ हाम्रो
बिस्तारै अब हामी खान्छौँ है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला। सबैले सोध्नु भइरहेको थियो भेनाजुको बर्थडेमा किन आयो भनेर। मेरो त्यो दिन व्रत शुक्रबारको व्रत थियो, त्यो भन्नुभएको थियो दिदीले, शुक्रबारको व्रत भएर नआएको म है। भेनाजुको व्रत 1 गते शुक्रबार परेको थियो, हेर्नु होला साउनको 1 गते।
मैले चाहिँ भाइलाई पहिले फोन गरेर भाइ पशुपति जाने बेलामा फोन गरेको थिएँ। पछि त भाइको व्रत रहेछ, मलाई पनि थाहा भएन। भाइलाई पनि बोलाएको थिएँ मैले। ल मधु भ्लग, गङ्गा मगर भ्लग च्यानललाई चाहिँ धेरै धेरै माया गरेर चाहिँ हजुरहरूले सम्झिदिनु होला, माया गरिदिनु होला भन्दै अब चाहिँ हामी यहाँ बिस्तारै खानेछौँ। अघि नै अब हजुरहरूको लागि चाहिँ विशेष मेरो भाइ अनि बुहारीले चाहिँ अघि नै बाई बाई भनिसकेको छ, त्यही पनि बाई बाई भनेर चाहिँ माया गरेर चाहिँ डन गरिदिउँ मलाई।
Love you all, take care.
Take care.
Like and subscribe.
सारङ्यो।